सम्पूर्ण साथीहरूलाई आज म नेपाल टेलिकमले पछिल्लो अवस्थामा एउटा एप्लिकेसन लिएर आएको छ। यो एप्लिकेसनको बारेमा म जानकारी दिनेछु। तपाईँले यो एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गर्नुभयो भने त्यो एप्लिकेसनबाट तपाईँले नेपाल टेलिकमले पछिल्लो अवस्थामा अथवा नेपाल टेलिकमका अफरहरू के छन् र नेपाल टेलिकमले के कस्ता योजनाहरू ल्याइरहेको छ आफ्ना ग्राहकहरूका लागि, यसको बारेमा त्यहाँ धेरैहरू त्यो एप्लिकेसनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरूमा नमस्कार, सयपत्री मिडियामा हार्दिक स्वागत छ। तपाईँ पहिलोचोटि यस सयपत्री मिडियाबाट भिडियो हेरिराख्नु भएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेललाई पनि क्लिक गरिदिनु होला। अब भने लागौँ भिडियोतर्फ नै। सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। अब म भिडियोतर्फ नै लाग्न गइरहेको छु। तपाईँ नेपाल टेलिकमको सम्पूर्ण सेवा सुविधाहरू र नेपाल टेलिकमका पछिल्लो अवस्थाका अफरहरू जानकारी लिनका लागि तपाईँ सर्वप्रथम आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँनिर नेपाल टेलिकम भनेर सर्च गर्नुहोला। नेपाल टेलिकम भनेर तपाईँले सर्च गर्नुभयो भनेपछि तपाईँले यहाँनिर देखिसक्नु भएको छ नेपाल टेलिकम भनेर। यसलाई इन्स्टल गर्नुहोला। पक्कै पनि साथीहरू, मैले इन्स्टल गरिसकेको छु। म भने अब यसलाई ओपन गर्नतर्फ लागेँ। साथीहरू, तपाईँले ओपन गरिसकेपछि तपाईँले यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। सबैभन्दा माथि तपाईँले देखिराख्नु भएको ल्याएका पछिल्लो अवस्थाका अफरहरूको बारेमा तपाईँलाई यहाँनिर देखाइरहेको छ। तपाईँ अब यस एप्लिकेसनलाई युज गर्न चाहनुहुन्छ भनेपछि तपाईँले यहाँनिर मोबाइल नम्बर र त्यसै गरी तलपट्टि पासपोर्ट तपाईँले राख्नुपर्ने हुन्छ। यदि तपाईँको मोबाइल नम्बर तपाईँलाई याद होला तर पासपोर्ट तपाईँले गराउनु भएको छैन भनेपछि यसलाई एउटा आइडी बनाउनु पर्ने हुन्छ। साथीहरू, आइडी बनाउनका लागि तपाईँले यहाँनिर देखिसक्नु भएको छ रजिस्टर भनेर देखाइराखेको छ सबैभन्दा तल। यो रजिस्टरमा क्लिक गर्नुहोला। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर फर्स्ट नेम भनेको छ, त्यसै गरी यहाँनिर लास्ट नेम भनेको छ, यहाँनिर इमेल एड्रेस भनेको छ, यहाँनिर मोबाइल नम्बर भनेको छ। त्यसपछि यहाँनिर तपाईँले एउटा पासवर्ड राख्नुपर्ने हुन्छ र त्यसै गरी डेट अफ बर्थ भनिरहेको छ, तपाईँ महिला या पुरुष तपाईँ के हो तपाईँको लिङ्ग राख्नुपर्ने हुन्छ साथीहरू यहाँनिर। र साथीहरू, तपाईँले फर्स्ट नेममा चाहिँ तपाईँहरूले आफ्नो नाम राख्नुहोला, त्यसै गरी लास्ट नेममा चाहिँ तपाईँको पछाडिको कास्ट राख्नुहोला, त्यसै गरी तपाईँले यहाँनिर चाहिँ इमेल एड्रेस राख्नुपर्ने हुन्छ साथीहरू। र त्यसै गरी यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर यहाँनिर एनटिसीको नम्बर राख्नुहोला साथीहरू है। त्यसै गरी यहाँनिर पासवर्ड तपाईँले नबिर्सिने खालको तपाईँले यहाँनिर पासवर्ड राख्नुहोला। त्यसै गरी तपाईँले यहाँनिर डेट अफ बर्थ राख्नुहोला, आफ्नो जन्ममिति राख्नुहोला र त्यसै गरी तपाईँ यहाँ महिला या पुरुष के हो भनेर तपाईँले यहाँनिर ठिक लाउनु पर्ने हुन्छ र त्यसपछि रजिस्टर गर्नुहोला। यति गरिसकेपछि तपाईँले त्यो आइडी चाहिँ बनाउन सक्नुहुन्छ साथीहरू। मैले बनाइसकेको छु, म अगाडि लागेँ। यहाँनिर तपाईँलाई मैले यहाँनिर देखाउँछु। यहाँनिर मोबाइल नम्बर हान्नुपर्ने हुन्छ साथीहरू। मोबाइल नम्बर हान्नुहोस् तपाईँले उतापट्टि जुननिर अघि तपाईँले हान्नुभएको थियो त्यहाँनिर राखेको मोबाइल नम्बर राख्नुहोला र त्यसपछि यहाँनिर तपाईँले चाहिँ पासवर्ड राख्नुहोला। उतापट्टि तपाईँले जुन पासवर्ड राख्नुभएको थियो त्यो पासवर्डलाई यहाँनिर राख्नुहोला। त्यसपछि यहाँनिरबाट लगइन गर्नुहोला साथीहरू। लगइन गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नमस्ते चन्द्र भनेर लेखेको छ। तपाईँले जुन उतापट्टि नाम लेख्नु भएको हुन्छ त्यो नाम चाहिँ यहाँ देखाउँछ साथीहरू। र त्यसै गरी यहाँनिर तपाईँको मोबाइलमा कति ब्यालेन्स छ त यहाँनिर देखाइरहेको छ र त्यसै गरी तपाईँको मोबाइलको ब्यालेन्सको डेट कतिसम्म रहन्छ त यहाँनिर तपाईँलाई देखाइसकेको छ। त्यसै गरी बाई प्याक भनेर देखाइरहेको छ। बाई प्याकमा तपाईँले क्लिक गर्नुभयो भनेपछि यहाँनिर तपाईँले आफ्नो मोबाइलका लागि चाहिने प्याकहरू कति कति एमबीका छन्, कति कति मिनटका छन् यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले वर्ष दिनको प्याक तान्न सक्नुहुन्छ। त्यसै गरी लार्ज डाटा प्याक भनिरहेको छ, अनलिमिटेड एफबी युट्युब प्याक भनिरहेको छ, डाटा प्याकेज भनिरहेको छ, अनलिमिटेड 1 घन्टाको लागि देखाइरहेको छ, भोइस प्याक देखाइरहेको छ, डे प्याक देखाइरहेको छ, सोसल मिडिया देखाइरहेको छ साथीहरू। यहाँनिर इन्टरनेसनल सर्भिस भनेर देखाइरहेको छ, डाटा रोमिङ भनेर देखाइरहेको छ। त्यसै गरी तपाईँले यहाँनिर एसएमएस प्याक पनि देख्न सक्नुहुन्छ साथीहरू है। तपाईँलाई यहाँनिर जुन मनपर्छ त्यसमा क्लिक गर्नुहोला, तपाईँले पक्कै पनि भने जस्तो पाउनुहुनेछ। र यहाँनिर पनि तपाईँलाई देखाइरहेको छ अनलिमिटेड डे डाटा प्याक भनेर देखाइरहेको छ। त्यसै गरी अल टाइम डाटा प्याक भनेर देखाइरहेको छ। तपाईँ कुन चाहनुहुन्छ, जस्तै यहाँनिर मैले क्लिक गरिसकेको छु साथीहरू, अल टाइम भनेर मैले क्लिक गरेँ भनेपछि तपाईँले यहाँनिर बाई प्याक भनेर तपाईँले गर्नुपर्ने हुन्छ। यहाँनिरबाट तपाईँले तान्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर पनि तपाईँले देख्नुहुन्छ 1 GB all भनेको छ, बोनस 3 GB भनेर देखाइरहेको छ। त्यसै गरी 2 GB all bonus 8 GB भनेर देखाइरहेको छ साथीहरू।
यहाँनिर देखाइरहेको छ पैसा ट्याक्स सहित 100 रुपियाँ लाग्दो रहेछ साथीहरू। र त्यसै गरी यसको 5 दिनको म्याद रहन्छ भनेर देखाइरहेको छ साथीहरू। तपाईँहरूले यहाँबाट तपाईँले प्याकहरू तान्न सक्नुहुन्छ, मैले तपाईँलाई जानकारी गराइसकेको छु। तपाईँले भोइस प्याक अथवा डाटा प्याक तान्न सक्नुहुन्छ साथीहरू। यहाँ रिचार्ज now भनेर देखाइरहेको छ, यहाँनिर पनि हेरौँ साथीहरू। रिचार्ज नाउमा चाहिँ तपाईँहरूले सेल्फ तथा अदर भनेर देखाइरहेको छ, तपाईँले रिचार्ज हाल्नका लागि हो साथीहरू। त्यसै गरी यहाँनिर अब तपाईँले देख्नुहुन्छ ट्रान्सफर ब्यालेन्स भनेर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। ट्रान्सफर ब्यालेन्समा चाहिँ यहाँ एकदम सजिलो छ साथीहरू, अघि पछि कोडहरू हान्नुपर्ने यहाँ यहाँमा हुँदैन साथीहरू। यहाँनिर तपाईँले फोन नम्बर भनेको ठाउँमा तपाईँले यहाँनिर नम्बर राख्नुहोला, एमाउन्ट भनेर तपाईँले जति पनि राख्न सक्नुहुन्छ साथीहरू, 1 2 जति रुपियाँ पनि हाल्न सक्नुहुन्छ साथीहरू। जस्तै मैले यहाँनिर जति पनि हाल्न सक्नुहुन्छ साथीहरू। यहाँनिर राखेर तपाईँले ओके गर्नुभयो भनेपछि तपाईँले तपाईँको मोबाइलबाट सिधै अर्को मोबाइलमा ब्यालेन्स ट्रान्सफर हुन्छ साथीहरू। र साथीहरू यहाँनिर FNF भनेर देखाइरहेको छ। यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यो भनेको चाहिँ फ्रेन्ड एन्ड फ्यामिली भनेर देखाइरहेको छ। यसमा चाहिँ तपाईँले 5वटा व्यक्तिको नम्बर राख्न सक्नुहुन्छ साथीहरू। जस्तै घर परिवार अथवा साथीहरूको 5वटा नम्बर तपाईँले यी 5वटा ठाउँमा राख्नुभयो भनेपछि तपाईँले राखेका व्यक्तिहरूसँग कुराकानी गर्नका लागि अथवा तपाईँ ती व्यक्तिहरूसँग तपाईँले कुनै कुराकानी गर्नुहुन्छ फोनबाट कुराकानी गर्नका लागि तपाईँलाई एकदम सहज हुनेछ, एकदम तपाईँलाई फोन गर्दाखेरि पैसा एकदम कम लाग्नेछ साथीहरू। त्यसका लागि हो। र यसको बारेमा सम्पूर्ण जानकारी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यहाँ जानकारी पनि हेर्न सक्नुहुन्छ साथीहरू। त्यसका लागि यहाँ माथि क्लिक गर्नुहोला साथीहरू यहाँनिर। र त्यसै गरी साथीहरू म अर्कोतर्फ लागेँ, लेटेस्ट अफर भनेर आएको छ यहाँनिर। लेटेस्ट अफरमा चाहिँ तपाईँलाई अहिले पछिल्लो अवस्थामा नेपाल टेलिकमले के कस्ता अफरहरू दिइरहेको छ हेर्न सक्नुहुन्छ यहाँनिर। तपाईँले यी अफरहरू तपाईँले आफ्नो मोबाइलमा सुचारू पनि गर्न सक्नुहुन्छ साथीहरू। अब तपाईँले यहाँनिर अफर पनि देखिसक्नु भएको छ। त्यसपछि अब हामी लाग्छौँ एमा लागौँ। यसमा तपाईँहरूले जस्तै यहाँनिर देखाइरहेको छ ब्यालेन्स भनेर देखाइरहेको छ। यहाँनिर ब्यालेन्स हेर्नका लागि साथीहरू। र त्यसै गरी ब्यालेन्स ट्रान्सफर लेखिरहेको छ, ब्यालेन्स ट्रान्सफर गर्नको लागि कस्टमर केयर भनेर देखाइरहेको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसै गरी साथीहरू हामीलाई अब यहाँनिर सर्भिस भनेर देखाइरहेको छ। सर्भिसको ठाउँमा चाहिँ तपाईँले यहाँनिर देखिसक्नु भएको छ टोल फ्री फोन नम्बरहरू, अडियो नोटिसहरू यहाँनिर तपाईँले धेरै देखिसक्नु भएको छ, ADSL भन्ने छ। त्यसै गरी साथीहरू गिफ्ट प्याक भनेर देखाइरहेको छ, गिफ्ट प्याक भनेर देखाइरहेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। गिफ्ट प्याकमा तपाईँले कुनै पनि भोइस प्याकहरू तान्दाखेरि अथवा तपाईँहरूलाई नेपाल टेलिकमले पछिल्लो अवस्थामा के गर्दाखेरि कति गिफ्ट दिइरहेको छ त यसको बारेमा यहाँनिर तपाईँले जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी यहाँनिर मिस कल भनेर आएको छ, यो फ्रीमा तपाईँले चलाउन सक्नुहुन्छ। त्यसै गरी यो मिस कल भनेको साथीहरूले थाहा पाइसक्नु भएको छ होला, तपाईँको मोबाइलमा छैन भनेपछि तपाईँले पनि यो सुचारू गर्न सक्नुहुन्छ। तपाईँले यो मिस कल भनेको तपाईँको मोबाइल अफ हुँदाखेरि तपाईँलाई फोन हान्दाखेरि कुनै पनि व्यक्तिले मोबाइल अफ भनेको बेलामा तपाईँको मोबाइलमा म्यासेज आउँछ साथीहरू, पछि तपाईँले मोबाइल खोल्ने बित्तिकै यो हो। र त्यसै गरी यो संसार गर्नको लागि तपाईँले क्लिक टु सब्सक्राइब भनेर यहाँनिरबाट गर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ मैले गरिसकेको छु। र त्यसै गरी यहाँनिर डाटामा छ, तपाईँको यहाँ डाटामा के के बोनस रहेको छ त, तपाईँले यहाँनिर 2 GB को डाटा तान्नुभयो भने 8 GB gift दिँदो रहेछ तपाईँहरूलाई साथीहरू। यसको 200 रुपियाँ प्राइस छ। त्यसै गरी यसको 7 दिनको लागि रहेको छ। त्यस्तै अरू पनि छ साथीहरू, प्याकेज नाम यहाँनिर तपाईँले देखिसक्नु भएको छ, यहाँ धेरै छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि भोइस प्याकको लागि पनि छ, हेर्नु यहाँनिर तपाईँले यहाँनिर भोइस प्याक तान्नुभयो भनेपछि 1200 मिनट भोइस गिफ्ट भनेर देखाइरहेको छ तपाईँलाई। तपाईँले यहाँबाट पनि भोइस प्याक तान्न सक्नुहुन्छ साथीहरू। र त्यसै गरी म भने अर्कोतर्फ लागेँ, युज हिस्टोरी भनिरहेको छ। तपाईँलाई सबैभन्दा बढी चाहिन सक्ने अथवा सबैभन्दा बढी महत्त्वपूर्ण भनेको युज हिस्टोरी नै रहेको छ साथीहरू। किन भन्दाखेरि युज हिस्टोरीमा तपाईँको सम्पूर्ण अहिलेसम्म कुराकानी गर्नुहुन्छ नि ती व्यक्तिहरूको बारेमा जानकारी गराउँछ साथीहरू। जस्तै मैले युज हिस्टोरीमा क्लिक गरिसकेको छु। युज हिस्टोरीमा तपाईँले भोइस, SMS, data, package भनेर देखाइरहेको छ। तपाईँले यत्तिको तपाईँले कति दिनसम्मको भन्दाखेरिमा 5 दिनसम्मको बारेमा तपाईँले जानकारी लिन सक्नुहुन्छ। जस्तै भोइस भनेर देखाइरहेको छ, 5 दिनसम्म तपाईँले को व्यक्तिसँग कुराकानी गर्नुभयो पाँचौँ दिनमा अथवा चारौँ दिनमा तपाईँले यो 5 दिनसम्ममा को व्यक्तिसँग कुराकानी गर्नुभयो, कति मिनट कुराकानी गर्नुभयो त्यो देखाउँछ। एसएमएसमा पनि साथीहरू त्यही नै हो, तपाईँले कसलाई एसएमएस पठाउनु भएको छ, के एसएमएस पठाउनु भएको छ त्यो पनि त्यहीँ देखाउँछ साथीहरू। त्यसै गरी यहाँनिर डाटामा पनि त्यही नै छ। प्याकेजमा पनि तपाईँले 5 दिनसम्म के के प्याकेजहरू तान्नु भएको छ त्यो पनि त्यहाँनिर देखाउँछ। जस्तै भोइस भन्ने ठाउँमा मैले तपाईँलाई 3 दिन अगाडिको म यहाँनिर देखाउँछु। 3 दिन अगाडिको तपाईँलाई यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि साथीहरू तपाईँलाई चाहिँ म्यासेज आउँछ है साथीहरू। तपाईँ त्यहाँ एउटा कोड दिन्छ, यहाँ तपाईँले यो ठाउँमा कोड राख्नुपर्ने हुन्छ 568444।
568444 यहाँनिर देखायो भनेपछि साथीहरू तपाईँले यहाँ क्लिक गर्नुभयो भनेपछि यहाँनिर तपाईँले तिनौँ दिनका दिन अथवा मैले कोसँग कुराकानी गरेको थिएँ त सम्पूर्ण जानकारी यहाँनिर देखाउँछ साथीहरू। यहाँनिर तपाईँलाई देखाइसकेको छ, हेर्न सक्नुहुन्छ। मैले कति कति ठाउँमा कुराकानी गरेको छु हेर्नुहोस्। यहाँनिर ठ्याक्कै क्लिक गरिसकेपछि यहाँनिर देखाउँछ मैले 11 मिनट कुराकानी गरेको छु। यहाँनिर तपाईँलाई देखाइसकेको छ। यहाँ मोबाइल नम्बर देखाउँछ, यहाँनिर तपाईँले कति बजेदेखि कुराकानी गर्नुभएको थियो यहाँनिर टाइम देखाउँछ, ड्युरेसन देखाउँछ, कति मिनट कुराकानी गर्नुभएको थियो र त्यो कुराकानी गर्दाखेरि तपाईँको पैसा कति काट्यो त एमाउन्ट आरएस भनेर देखाइरहेको छ। यहाँनिर एमाउन्ट मेरो 000 देखाउनुको कारण के हो भन्दाखेरिमा साथीहरू मैले भोइस प्याक तानेको छु, त्यसै कारणले गर्दा भोइस प्याकबाट यहाँ 00 देखाइरहेको हो। तपाईँले भोइस प्याक तान्नु भएको छैन भनेपछि यहाँनिर चाहिँ तपाईँको एमाउन्ट आरएसमा चाहिँ सम्पूर्ण देखाउँछ साथीहरू। तपाईँले यसरी 5 दिनसम्मको पनि हेर्न सक्नुहुन्छ है साथीहरू। तपाईँले 5 दिनको समयसम्म को को कतिलाई फोन गर्नुभएको छ, कति मिनट कुराकानी गर्नुभयो, तपाईँको कल डिटेल यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। यो पनि मैले जानकारी गराइसकेको छु। त्यसै गरी साथीहरू VAS भनेर देखाइरहेको छ। VASमा चाहिँ तपाईँले लाइभ टिभीहरू हेर्न सक्नुहुन्छ, कुनै फिल्महरू मन परेको छ भने फिल्महरू हेर्न सक्नुहुन्छ। SIP call भनेको छ, यानि एजुकेसन भनेको छ, शिक्षा सम्बन्धीको पनि जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी यहाँनिर म्युजिक पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै मैले म्युजिकमा क्लिक गरेको छु, यहाँनिर डाउनलोड देखाइरहेको छ, यहाँ डाउनलोड भनेको छ। तपाईँले यहाँनिर दामी म्युजिकलाई डाउनलोड गर्नुभयो भने दामी म्युजिक अन्तर्गतका धेरै म्युजिकहरू यहाँभित्र सुन्न पाउनुहुनेछ। त्यसै गरी मोर म्युजिक मोर मुभिज भनेर चाहिँ यहाँनिर तपाईँले पनि गर्नुभयो भनेपछि तपाईँले यहाँनिर धेरै यहाँनिर देखिरहेको छ साथीहरू। 5000 प्लस म्युजिक सङ, 5000 plus latest movie, 1000 plus trending music video भनेर देखाइरहेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यतिवटा यहाँभित्र छन्, तपाईँलाई मैले जानकारी गराएँ। तर यो डाउनलोड गर्नको लागि तपाईँलाई पैसा लाग्छ साथीहरू, त्यसै कारणले गर्दा म बाहिर गएँ, तपाईँहरू गर्न सक्नुहुन्छ। र त्यसै गरी साथीहरू अब भने हामी बिल पेमेन्टमा गइरहेका छौँ। बिल पेमेन्टमा चाहिँ यहाँनिर तपाईँले मोबाइल टपअप देख्नुहुन्छ, वेब रिचार्ज देख्नुहुन्छ, ल्यान्डलाइन बिल पेमेन्ट देख्नुहुन्छ, ADSL bill payment देख्न सक्नुहुन्छ साथीहरू। तपाईँले यति ठाउँको बिलहरू यहाँबाट तिर्न सक्नुहुन्छ साथीहरू। र त्यसै गरी तपाईँलाई म अर्को देखाउन लागिरहेको छु। यहाँनिर पनि तपाईँले यो देखिसक्नु भएको छ। र त्यसै गरी अब भने हामी our apps भनेर देखाइरहेको छ। जस्तै अरू एप्लिकेसनहरू यहाँनिर तपाईँले यहाँभित्र पाइन्छ, यहाँनिर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। एनटी यहाँनिर देखाइरहेको छ, दामी म्युजिक देखाइरहेको छ, प्रभु टिभी देखाइरहेको छ। अनि यहाँनिर तपाईँले यिनी एप्लिकेसनहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ है भनेर भनिरहेको छ। कम्प्लेन भनेर देखाइरहेको छ। तपाईँले कुनै कुराहरू मन परिरहेको छैन, कसैलाई केही भन्नु छ नेपाल टेलिकमप्रति भनेपछि तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुहोला साथीहरू। मैले देखाएँ, यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसके तपाईँलाई कसको बारेमा के भन्नु छ यहाँनिर देखाइरहेको छ, सबै देखाइरहेको छ। ADSL complain देखाइरहेको छ, VSAT complain देखाइरहेको छ, ल्यान्डलाइनको देखाइरहेको छ। त्यसै गरी यहाँनिर तपाईँलाई जेमा कम्प्लेन गर्नु मन लाग्यो ठ्याक्कै क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि त्यहाँबाट तपाईँलाई यहाँनिर नम्बर देखाउँछ, नम्बर देखाइरहेको छ, जस्तै 1498 देखाइरहेको छ CDMA। त्यो यहाँनिर कम्प्लेन गर्नका लागि तपाईँले यहाँनिर ओके गर्नु होला, यहाँबाट आफै फोन लाग्छ साथीहरू, मैले जानकारी गराएँ। र त्यसै गरी यहाँनिर कन्ट्याक्ट भनेर देखाइरहेको छ। नेपाल टेलिकमको पछिल्लो अवस्थामा कुन कुन ठाउँमा आफ्ना शाखाहरू रहेका छन् ती ठाउँहरूको नामसहित यहाँनिर कन्ट्याक्ट नम्बर देखाएको छ साथीहरू। तपाईँले यहाँनिर कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। र त्यसै गरी कम्पनी इन्फो भनेको छ, कम्पनीको बारेमा केही जानकारीहरू लिनु छ भनेपछि तपाईँले पनि यहाँनिर फोन नम्बर दिएको छ, तपाईँले यहाँनिर क्लिक गरेर अथवा तपाईँले यिनी व्यक्तिहरूलाई फोन गरेर कम्पनीको बारेमा जानकारी लिन सक्नुहुन्छ साथीहरू। र त्यसै गरी यहाँनिर इभेन्ट भनेको छ, इभेन्टमा चाहिँ केही पनि छैन साथीहरू अहिले। त्यसै गरी यहाँनिर तपाईँको सोसल मिडिया भनेको छ। सोसल मिडिया भनेको साथीहरू के छ भन्दाखेरि नेपाल टेलिकमले यो पछिल्लो अवस्थामा आफ्नो नेपाल टेलिकमले के कस्ता अफरहरू ल्याएको छ र नेपाल टेलिकमका गतिविधिहरू के कस्ता भइरहेका छन् ती गतिविधिहरू हेर्नका लागि सोसल मिडियामा आफ्नो न्युजहरू यहाँनिर राख्ने गरिरहेको हुन्छ साथीहरू। त्यसै कारणले गर्दा यहाँनिर यो सोसल मिडियामा यिनी देखाइरहेको छ। फेसबुक जस्तै ट्विटरहरू, युट्युबहरू तपाईँलाई देखाइरहेको छ। मैले फेसबुकमा क्लिक गरेँ साथीहरू। फेसबुकमा क्लिक गर्दाखेरि साथीहरू यहाँनिर नेपाल टेलिकमको फेसबुक पेज यो रहेको छ। यहाँनिर तपाईँले नेपाल टेलिकमका यी 12 घन्टा अगाडि लेखिरहेको छ। प्रादेशिक निर्देशालय काठमाडौँ अन्तर्गत उपत्यकाभित्र 2078 2 महिना 2 गतेदेखि 2078 2 महिना 7 गतेसम्म खुल्ला रहने काउन्टर तालिका भनेर देखाइरहेको छ। यहाँनिर जस्तै यहाँनिर अरू पनि देखाइरहेको छ, 2 दिन अगाडि देखाइरहेको छ। यहाँनिर के के छन् नेपाल टेलिकमका न्युजहरू तपाईँले त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरूलाई मैले जानकारी गराएँ। त्यस्तै युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ, ट्विटरमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले त फेसबुकबाट गएर तपाईँलाई देखाइसकेको छु।
पक्कै पनि साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सक्दो सेयर गर्ने प्रयास गरिदिनु होला। यो सूचना सबै साथीहरूलाई, सबै आफन्तहरूलाई पुगोस्, म यही नै जानकारी गराउन चाहन्छु। र त्यसै गरी तपाईँलाई यस युट्युब च्यानलबाट पहिलोचोटि भिडियो हेरिराख्नु भएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेललाई पनि क्लिक गरिदिनु होला भन्दै अर्को दिनमा हामी यस्तै नयाँ ताजा भिडियोको साथमा उपस्थित हुनेछौँ। आजलाई पनि हामी छुट्टिन्छौँ। नमस्कार।